होइन, येशू आयो, येशू आउँदाखेरि के चाहिँ भविष्यवाणी थियो र हौ पुरा भयो भन्ने प्रश्न सुन्नुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा यो छ, तपाईँ र मैले बाइबलमा पहिलो कोरिन्थी 15 अध्यायको 3 पददेखि तपाईँले पढ्नुभयो भने 5 पदसम्म पढ्नुभयो भने प्रभु येशू ख्रीष्ट चाहिँ यो पवित्र धर्मशास्त्र अनुसार यो संसारमा आउनुभएको छ। कसको लागि? हाम्रो पापको लागि बलिदान हुनको निम्ति यो संसारमा आउनुभयो। हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, हाम्रै पापको निम्ति गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार नै तेस्रो दिनमा पुनरुत्थान हुनुभयो भनेर लेखिएको छ। त्यत्तिकै फ्याट्ट आएको होइन, धर्मशास्त्र अनुसार आउनुभएको, परमेश्वरको योजना अनुसार आउनुभएको, मानिसको आफ्नो इच्छामा आउनुभएको होइन। धर्मशास्त्रमा उहाँको बारेमा विभिन्न भविष्यवाणी थियो। परमेश्वर आज मानिसहरूसँग चाहिँ कसरी आउनुहुनेछ, उहाँको जन्म कस्तो प्रकारको हुनेछ, उहाँले कस्तो प्रकारको काम गर्नुहुनेछ, कसरी जन्मिनुहुनेछ, उहाँ को हो भन्ने कुरा अगाडि नै स्पष्ट रूपमा बताएको थियो। त्यही वचनको आधारमा उहाँ आउनुभएको संसारमा।